छु। म पहिला आजभन्दा 2010मा म यस्तो थिएँ, 10मा त होइन 11मा। यो चाहिँ 2010मा खिचेको, यो 2009मा खिचेको। भनेदेखि यो चाहिँ मेरो छोराको फुलमालामा खिचेको हो 2023मा है, अनि ए 24मा। यो चाहिँ मेरो छोराको बाजे बज्यू, साथै मेरो छोरा बुहारी, मेरो माइतीको मेरो दाजु, मेरो सम्धी सम्धिनी हुनुहुन्छ, मेरो भान्जा पनि हुनुहुन्छ है। र यहाँ हुनुहुन्छ मेरो उता छेउको माइला छोराहरू, नन्द माइजू हुनुहुन्छ मेरो छोराहरू बुहारीको फुलमालामा। अनि यता काकी हुनुहुन्छ, मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि म छु, मेरो ज्वाइँ हुनुहुन्छ, उहाँ चाहिँ मेरो दिदीको ज्वाइँ भनेपछि मेरो पनि ज्वाइँ। र यता मेरो मलाई माया गर्ने बाउ सस्तै मेरो ससुरो नै हो हुनुहुन्छ, म चाहिँ बाउ नै भन्छु पहिल्यैदेखि उहाँलाई चाहिँ। अनि यता मेरो माइतीको हुनुहुन्छ मेरो जेठी भाउजू, मेरो जेठा दाजु, माइला दाजु, माइली भाउजू, अनि मेरो भाउजू साइली भाउजू, अनि कान्छी भाउजू भन्छौँ हामी चाहिँ होइन, तर खासै साइली हुनुहुन्छ तर हामी चाहिँ कान्छी भाउजू भन्छौँ। अनि म, मेरी आमा है, अनि मेरो आमा दसैँमा खिचेको। अनि मेरो बुवा हेर्नुहोस् त कति राम्रो हुनुहुन्थ्यो मेरो बुवा, सबैले हेर्नुहोस् है, मेरो बुवालाई चिन्नुहुन्छ कि नाइ चिन्नुहुन्न। अनि म हेर्नु न, मेरो अफिसमा मेरो म्याडम साथीहरूले भनौँ साथी भनौँ, अब एउटा अफिस स्टाफमा काम गरेपछि उमेरले सानो भए पनि पदले हुन्छ होइन, उमेरले त मेरो छोराछोरीभन्दा पनि सानो हुन्, धेरै माया गर्नुहुन्छ र म पनि माया गर्छु। खिचिदिनु भएको के कस्तो देखेको छु है। र अर्को कुरा यहाँ छ मेरो छोराबुहारी हनीमुन मनाउनु जाँदा चाहिँ कालिन्चोकमा खिचेको, मलाई मन परेर मैले यसरी बनाएर राखेको है, राम्रो लाग्यो मलाई। बुहारी हाँसिराखेको, छोरो पनि हाँसिराखेको, एउटा गरिब आमाको छोरा है, एकल महिला जस्तै हो म पनि। अनि यहाँ निलो लाउनु हुने चाहिँ यहाँ हाम्रो गाउँको दाइ हुनुहुन्छ, उहाँले चाहिँ मेरो छोराको बिहामा धेरै सपोर्ट गर्नुभएको थियो, सबै हेरिदिनु भएको थियो, खुसी लाग्छ छिमेकी भएर पनि होइन, धेरै सपोर्ट गर्नुभएको थियो। त्यही हो। यहाँ हेर्नुहोस् मेरो माइली नन्द आमाजु भनौँ या के भनौँ यिनीहरूको होइन, तर माइली नन्दले पनि मलाई धेरै सपोर्ट गर्नुभएको थियो। म बिहा गरेर त्यो घरमा छिरेदेखि नै मलाई माया गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। अरूले जति जे गरे पनि मुखको चाहिँ छुच्ची हुनुहुन्छ तर मनको चाहिँ दयालु नै हुनुहुन्छ। अनि म त जिउँदो राँडी उता बिचमा छु है। अनि यता मेरो छोरा बुहारी है, यता पनि मेरो छोराको बिहामा अनुहार जन्ती जाने बेलामा खिचेको, मेरो नातिनी, मेरो माइला छोराको छोरी। अनि यता चाहिँ पार्टीको दिन मेरो छोराहरूको फेसन, ऊ माथि चाहिँ मेरो आमा, मेरो कान्छो छोरो र म माता तीर्थ औँसीको दिनको यस्तो छ। जिउँदो राँडीको छोरा बुहारी कति राम्रा छन् है। मेरो बुहारी लक्ष्मी छ क्या, लक्षणको छ, हेर्नु न हँसिलो अनुहार छ। अनि मेरो नातिनी पनि लक्षणको छ, हाँसिरहन्छ मलाई देखेपछि माया लाग्छ। यस लक्षणको छन् नि, अरू चाहिँ जस्तो भए पनि इस मेरो बा है। आज मेरो बुवाले मलाई छोडेर नजानु भएको भए, संसार नछोड्नु भएको भए म एक्लो हुने पनि थिइनँ होला जस्तो लाग्छ है। यता छु म जिउँदो राँडी। यता छन् हाम्रा घरका लक्ष्मी। मेरो लागि त तिनटै बुहारीहरू राम्रै हुनुहुन्थ्यो, तर समयले कहाँ कहाँ पुऱ्यायो, दुःख सुख बुझ्ने भनेको यी छिन् हँसेली रसेली कालीमाई। साथीहरू यस्तो जिन्दगी छ है। यहाँ छ मेरो छोराबारीको फुलमाला गरेको। यहाँ चाहिँ मेरो फ्यामिली भनौँ होइन, मेरो छोरा, मेरो बुहारीहरू, अनि मेरो दाइ, मेरो सम्धी सम्धिनी, अनि आमा भनौँ सासूहरू, भुपू सासूहरू भनौँ न, भुपू भनौँ त मिलेन। अझ बुवा हुनुभएको भए म एक्लो हुने थिइनँ है।
कति याद आउँछ। कहाँ बाउ भएको जस्तो हुने रहेछ र संसार। यति राम्रो मेरो बाउले संसार छोडेर जानुभयो। मलाई पनि सँगै लानुभएको भए हुन्थ्यो नि बाउ। धोएर खानुपर्छ, मलाई यिनीले सिकाएको धोएर, म त यत्तिकै खाइदिन्छु च्याम्मै पारेर। हजुर बोयफ्रेन्ड बना, तैँले बोयफ्रेन्ड बना भन्नुहुँदै थियो मलाई अस्ति, कतिजनाले भनिसक्नु भइसक्यो। अब बोयफ्रेन्ड खोज्दा त लु चेलीहरू यसो यहाँ तरुनी बरुनीलाई।